दर्शकबिन, हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको यात्रा जारी नै रहेको छ र यति बेला हामी यो पाल्पा निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने तानसेन नगरपालिकामा आइपुगेका छौँ। यो नगरपालिकाका मतदाताहरूको धारणा बुझ्ने हामीले प्रयत्न गरेका छौँ।
अहिलेको यो समाचार सुन्दाखेरि निर्वाचनमा एकदम तीव्र रूपमा यो प्रचार प्रसार भएको मैले महसुस गरेको छु र विशेष गरेर यो क्षेत्रमा क्षेत्र नम्बर 2 मा जो नेपाली काङ्ग्रेसबाट हिमाल दत्त श्रेष्ठ जित्नुभएछ, युवा नेता, यो सक्रिय विकास प्रेमी युवा नेता भएको हुनाले उहाँलाई भोट दिनको लागि म सबै पाल्पावासीहरूलाई, क्षेत्र नम्बर 2 का सम्पूर्ण जनताहरूलाई म आह्वान पनि गर्न चाहन्छु। उहाँलाई विजय गराएको खण्डमा अवश्य पनि पाल्पाको विकासमा तीव्रता आउनेछ भन्ने मलाई पूर्ण विश्वास लाग्छ।
कम्युनिस्टको गढ हो होइन। यहाँ पाल्पा जिल्ला चाहिँ नि धेरै अब 48 सालमा चाहिँ नि हाम्रो यहाँ नेपाली काङ्ग्रेसले 3टा क्षेत्र थियो, त्यो बेलामा 3टै क्षेत्र जित्यो। त्यसपछि नेकपाले एमाले जितिरहेको थियो। तर अहिले चाहिँ नि अब 70मा हाम्रो यो 3 नम्बर क्षेत्र हामीले जित्यौँ होइन। अब त्यो हुनाले चाहिँ नि अहिले पनि हाम्रो चाहिँ नि एकता छ यहाँ राम्रो। काङ्ग्रेसको एकता भयो भने हाम्रो काङ्ग्रेसको उम्मेदवारले यहाँ चुनाव जित्नुहुन्छ।
यहाँको यो पाल्पा निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी माहौल कस्तो छ, कतिको चहलपहल छ, के छ भनिदिनुहोस् न।
पछिल्लो क्रममा पक्कै पनि राष्ट्रव्यापी हुँदै गर्दा पाल्पा जिल्लामा दुवै क्षेत्रमा अहिले पछिल्लो क्रममा निर्वाचन अहिले तातिएको छ। अब धेरै समय नभएको भएर विशेष गरी सम्पूर्ण दलहरू अगाडि बढिरहेको छ। अहिले चाहिँ वातावरण निर्वाचनकै वातावरण पहिला हुन्छ कि हुन्न, हुन्छ कि हुन्न जस्तो थियो, अहिले चाहिँ हुन्छ भनेर सबै जनता जागरुक भएर स्वतःस्फूर्त लागिरहेको वातावरण छ। निर्वाचन नजिक आइरहेकोमा अहिले पनि देख्नु भएको छ, यहाँ घर दैलो अभियानहरू चलिरहेको अवस्था छ।
पाल्पा 2 नम्बर क्षेत्रको चुनावी माहौल कस्तो छ, कसरी अभियान अगाडि बढेको छ?
काङ्ग्रेसमय छ, एकदम युवा हुनुहुन्छ हिमाल दत्त श्रेष्ठ, उहाँले अवश्य नै जित हासिल गर्नुहुन्छ। हामी सबै लागेका छौँ त्यसैमा।
एकदम काङ्ग्रेसको चाहिँ एकदमै राम्रो चाहिँ विज्ञापन भइरहेको छ र काङ्ग्रेसमय भएको छ।
एकदमै अवश्य नै जित हात पर्ने हाम्रो आकलन रहेको छ र हिमाल दत्त श्रेष्ठलाई हामी जिताउनलाई अघि बढिरहेका छौँ।
हाम्रो पार्टीको स्थिति असाध्यै राम्रो छ। एउटा जेनजीको भावना अनुरूप हाम्रो हिमाल दत्त श्रेष्ठ यहाँबाट उम्मेदवार हुनुहुन्छ। सबैको मनोभावना उहाँहरूले जित्नु भएको छ। असाध्यै राम्रो छ माहौल।
काङ्ग्रेसले जित्छ कि जित्दैन, के छ अवस्था?
100% जित्छ भनेर हामी उहाँको लागि परेछौँ। 100% जित्नुहुन्छ हाम्रो।
विगतको चुनौती पनि छ नि।
होइन, हाम्रो यो उसबाट जित्नुहुन्छ।
हिमाल दत्त दाईको भोटको माग यहाँ भए पनि भोट मागिरहेका छौँ। हिमाल दाई जित्नुहुन्छ, उहाँको अलिक सुनिश्चित छ।
उहाँ नै किन चाहिएको अहिलेको अवस्थामा?
उहाँ अलि युवा नेता नै हो, युवा नेता नै विद्यार्थी कालदेखि नै उहाँले राजनीति गरेर स्पष्ट रूपमा उहाँले राजनीति गरेर राम्रो राजनीति गर्नुभएको छ। कसैको गुलामी भएर गर्नुहुन्न, उहाँ स्पष्ट भएर गर्नु, त्यसरी उहाँले जित्नुहुन्छ।
धेरै वर्षदेखि यो पाल्पा जिल्लामा चाहिँ एउटा लाल किल्लाको रूपमा रहेको थियो र अहिले चाहिँ जुन यो जेनजी आन्दोलनले चाहिँ सिर्जित यो प्रतिनिधि सभा निर्वाचन, जसमा चाहिँ अहिले पाल्पा क्षेत्रमा 2बाट युवा नेता हिमाल दत्त श्रेष्ठ उठ्नु भएको छ। ऊ चाहिँ विद्यार्थी कालदेखि नै, बाल्यकालदेखि नै राजनीतिमा लागेको र कुनै पनि दाग नलागेको। पाल्पा जिल्लाको अवस्थामा हिमाल भनेपछि जसले पनि चिन्ने र समाजसेवाको हिसाबमा पनि र राजनीतिक हिसाबमा पनि हरेक हिसाबमा उसले चाहिँ सबले पनि चिन्ने भएको हुँदाखेरि उसले चाहिँ जित्छ, ढुक्क छौँ हामी।
दर्शकबिन, हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली कुनै एउटा ठाउँ विशेषमा मात्रै नभएर पक्कै पनि विभिन्न निर्वाचन क्षेत्रका विभिन्न वडाहरूमा, विभिन्न गाउँपालिका, नगरपालिका जे जस्ता छन् त्यहाँ पुगेर मतदाताहरूको धारणा बुझ्छौँ। हामी कुनै एउटा ठाउँ विशेषको मात्र होइन, ताकि एकीकृत रूपमा विभिन्न निर्वाचन क्षेत्रका मतदाताहरूको धारणा सम्बोधन गर्ने कोसिस हाम्रो जारी नै छ। र यति बेला हामी भने पाल्पा निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने बङ्नासकाली गाउँपालिकामा आइपुगेका छौँ र यो ठाउँका मतदाताहरूको पनि धारणा हामीले समेट्ने कोसिस गरेका छौँ।
होइन, हामीलाई त नेतृत्वको लागि एउटा बालेन शाह हामीले सोचिरहेको छौँ। अब हाम्रो जिल्लामा चाहिँ म भन्न सक्दिनँ। अब हामीलाई राम्रो मान्छे चाहिएको छ, काम गर्ने विकास गर्ने खालको मान्छे चाहिएको छ।
विशेष गरिकन हामीले पुरानाहरूलाई भन्दा पनि अहिले विशेष गरेर पार्टीभन्दा पनि व्यक्ति नै हेरौँ न त, आखिरीमा नयाँ युवाहरूले केही गर्नुहुन्छ कि भन्ने आशा लागिरहेको छ। नत्र भने त पुरानोबाट हामीलाई धेरै निराशा भइसकेको जस्तो अनुभव लागिरहेको छ।
51 सालदेखि म अनवरत चुनावमा नजिक नजिक छु। पुराना दलहरूलाई हामीले हेर्दाखेरि नेतृत्वको कमजोरी देखियो र अहिले चाहिँ नयाँ फेर्ने कुराहरू, नयाँ कुराहरू चाहिँ हेरिरहेको छ। तर नयाँमा पनि मिश्रित कुरा आउँदाखेरि हामीले 51 सालदेखि 64 साल सबैमा एउटा बाढी जस्तो रूपमा आइरहेछ। यो बाढी चाहिँ नयाँ रूपले चाहिँ आउँदाखेरि कतिको पार लाग्छ, विगत हेर्दाखेरि यो पार लाग्ने देखिँदैन।
अब मान्छेले परिवर्तन मात्रै खोजिरहेछ। अब पुरानो दलबाट नभएको हामी देखिरहेछौँ, तर नयाँ दलबाट पनि कति हुन्छ त भन्ने कुरा हो। अब मलाई ढुक्क चाहिँ नयाँ दलबाट खास छैन।
केही काम गर्नुभयो, तर चुनावको समयमा त आउनु भएको थियो। चुनाव जितेर गइसकेपछि अनि जनताको घर दैलोमा आउने क्रम अलि कम भएको छ। अब उहाँले चाहिँ म प्रतिनिधि सभाको सांसद हो, मैले केन्द्रतिर काम गर्नुपर्छ, यतातिर आउने फुर्सद अलिक कम भयो भन्ने चाहिँ नि जित्ने मान्छेहरूको कुरा छ। नयाँले पहिलाकोले त्यति गर्न सक्नु भएन, अहिले हामीले गर्छौँ भनेर कुरा ल्याइरहनु भएको छ।
ए साह्रै मिठो गुलियो छ चिनी, गुलियो छ चिनी, यसपालि भोट घन्टीलाई दिने लामपाते फुलैको हाँसी हाँसी लाएको पिरती बिर्सौँला कसरी।
विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा चुनावी माहौल पनि रोचक देखिन्छ। विगतमा स्थापित भइसकेका दलका उम्मेदवारहरू यसपटक पुनः चुनावी मैदानमा उत्रिएका छन् भने नयाँ र उदयमान दलहरूका उम्मेदवारहरू पनि चुनावी मैदानमा उत्रिएको अवस्थामा पक्कै पनि चुनावी माहौल तातिएको छ भने अर्कोतिर चुनाव पनि प्रतिस्पर्धात्मक हुने नै देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणा र दीपक बस्नेतका साथमा तानसेन पाल्पा।